नमस्कार। देशमा यतिखेर रोजगारी न्यून रहेको छ, जसका कारण युवा विदेश पलायन तीव्र छ। सरकार पनि अस्थिर रहेको छ र सत्ता समीकरण वा फेरबदल कतिखेर हुन्छ भन्ने पनि थाहा छैन। यस्तो अवस्थामा सरकार लगानी सम्मेलन गर्न हौसिएको छ। स्रोत सुनिश्चित नभइसकेको अवस्थामा लगानी सम्मेलनबाट के कति लगानी भित्रिएला र भित्रिएको लगानी राष्ट्रिय योजना आयोगले समृद्धितर्फ लैजाने योजना बनाउन सक्ला या हालसम्मका योजनाहरू कतिको परिणाममुखी रहेका छन् त, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि कार्यक्रम स्पटलाइटमा आज मैले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर अर्थविद पुष्प कँडेलज्यूलाई निम्त्याएको छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सबैलाई।
डाक्टर साहब, लगानी सम्मेलनको हामी अन्तिम तयारीमा छौँ। सरकारले अन्तिम तयारी गरिरहेको अवस्था छ। यो सम्मेलनलाई निकै महत्त्वका साथ पनि हेरिएको छ, तर नेपालको आन्तरिक राजनीतिको कारण, सत्ता समीकरण फेरबदलको कारणले गर्दाखेरि चाहिँ कतिपय विज्ञहरूले यो लगानी सम्मेलन उचित समयमा उचित व्यवस्थापन तयारी बिना नै गरिएको भनेर पनि भन्दै आएको अवस्था छ। यो लगानी सम्मेलनलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
नेपालको राजनीति त यस्तै अस्थिर हो सधैँ पनि। कहिले चाहिँ स्थिर भए थाहा पाउनु भएको छ तपाईँले? तपाईँहरू चाहिँ अब जन्मे थाहा पाउने भएदेखि भनौँ न, यस्तै खालको सधैँ सङ्क्रमणै सङ्क्रमण छ। त्यस कारणले त्यो एङ्गलबाट चाहिँ मैले त्यति त्यसलाई लजिकल मान्दिनँ। अब तयारी पुग्यो पुगेन भन्ने कुरो त सम्बन्धित निकायहरूले भन्ने कुरा हो। मलाई लाग्छ तयारी गरेकै होला। खालि अर्थमन्त्रीहरू परिवर्तन भइरहेको कारणले अब अस्तिसम्म प्रकाश शरण महतो हुनुहुन्थ्यो, अब अहिले वर्तमान पूर्ण आइराखेको हुनाले गर्दाखेरि चाहिँ अब त्यो जुन हिसाबको एउटा निर्देशित हिसाबले जुन ठाउँमा गएको छ त्यसमा नयाँलाई बुझ्न टाइम लाग्ने भए हुनाले गर्दाखेरि त्यो पाटोबाट तयारी के भयो थाहा छैन मलाई। नेपाल सरकार लागेको छ, अर्थ मन्त्रालय त्यस अन्तर्गत लागेको छ, लगानी बोर्ड लागेको छ, उद्योग मन्त्रालय लागेको होला होइन, अरू सम्बन्धित मन्त्रालयहरू लागेका होलान् केही न केही, त्यस कारणले गर्दाखेरि त्यो तयारी होला। तर अब यो लगानी सम्मेलनले जुन हिसाबको प्रतिफल देला भन्ने चाहिँ अब हामीले जति बढी आशा गर्छौँ, हुन त अब इन्टरनेसनली यस्तै होला, तर अब हामी कहाँ चाहिँ अलिक बढी आशा गर्छौँ। हामी कमिटमेन्ट त्यहाँ आएको बेलामा एकचोटि यसो चाहिँ तीर्थयात्रा पनि हुने, नेपालको यसो सिनारियो पनि हेरिने, कार्यक्रममा भाग पनि लिइने, अनि चाहिँ एउटा कुरो बोलिदिउँ नि त भनेर बोलेर जाने, तर त्यो फलोअप नहुने, राम्रोसँग हाम्रो फलोअप पनि नहुने, अनि उनीहरूले पनि त्यो कुरो चाहिँ हिँड्दैछ, पहिला मेट्दैछ भने जस्तो त्यो बिर्साएर जाने, त्यो समस्या चाहिँ छ हामी कहाँ। र जुन हिसाबको हामी दङ्ग पर्छौँ त्यो कमिटमेन्ट आउँछ त्यति बेला, अब यतिको कमिटमेन्ट आयो भन्छौँ, तर त्यस्तो चाहिँ आउने गरेको देखिएको छैन।
हजुर,
त्यसको 15-20%, 25% बढीमा एक तिहाई होला त्यस्तो आउने गरे।
यो नगण्य मात्रामा भित्रिनुको कारण चाहिँ के रहेको छ?
अब हामी कहाँको चाहिँ समस्या भनेको केही संरचनागत समस्याहरू छन्, केही पोलिटिकल फ्याक्टरहरू पनि छन्। संरचनागत समस्या भनेको चाहिँ मुख्य गरेर हामी भारतले तिनतिर घेरिया छ होइन, ओपन बोर्डर छ। कतिपय उत्पादनहरू हामीले सहजता साथ इन्टरनेसनल मार्केटमा लैजाने, भारतै पनि लैजाने अथवा आफ्नो इन्टरनल मार्केटमै पनि प्रयोग गर्ने, ती कुराहरू अलिकति समस्या देखिन्छ। अब बाहिर खुला बजार भए हुनाले सीमा भए हुनाले उताबाट सामानहरू आइराखेको हुन्छ, इन्फर्मल्ली आइराखेको हुन्छ। हाम्रो त अब इन्फर्मल इकोनोमी झन् झन् 50% भन्छ, अनि उताबाट इन्फर्मल्ली आइराखेको हुन्छ। यहाँको हाम्रो इन्डस्ट्रियल जुन प्रडक्ट छ त्यो हाम्रो प्रडक्ट चाहिँ अब त्यो महँगो पर्न जान्छ होइन, उनीहरूको सस्तो हुन्छ कि भन्सार नतिरिकन आएको हुन्छ आदि कारणले, एउटा कारण त्यही नै भइगयो। अर्को अब हाम्रो मार्केट पनि सानै छ चाहिँ, अब दुईवटा मार्केटलाई हामीले प्रयोग गर्न सके त भारत र चिन दुईवटा अब सबभन्दा धेरै जनसङ्ख्या भएका दुईवटा संसारका चाहिँ मुलुकहरू झन्डै 6 भागको एक भाग, 6 भागको एक भाग, दुईवटा जोड्दा त चाहिँ 3 भागको एक भाग संसारको जनसङ्ख्या भएको ठाउँ हो। त्यसलाई हामीले एक्सप्लोइट गर्न सक्नु भने त त्यो राम्रो हो, तर त्यो एक्सप्लोइट गर्न हामी सकिराखेका छैनौँ। हाम्रो खास गरी कस्ट अफ प्रोडक्सन हाई छ, स्पेसलाइजेसन हाम्रो छैन। स्पेसलाइजेसन नभएको कारणले हाम्रो इन्टरनल प्रोडक्ट पनि बाहिरबाट चाहिँ र मेटेरियल ल्याउने र त्यसको आधारमा यसो कतिपय एसेम्ब्लिङ गर्ने, कतिपय 20-25% भ्यालु एडिसन गरे तापनि तर त्यो चाहिँ पूर्ण रूपमा उनीहरूसँग प्रतिस्पर्धी हुन नसक्ने त्यस्तो खालको समस्या छ। अब हाम्रो अलि यो ब्युरोक्रेटिक इफिसियन्सी पनि कम छ कि, अनि त्यसले पनि समस्या बनाइराखेको छ भन्ने। र सबभन्दा मूल कुरो त पोलिटिकल इन्स्टेबिलिटीको जुन छ, त्यो इन्स्टेबिलिटीले अब एउटाले एउटा कुरो हिसाबले सोचेर अगाडि बढ्न खोजिराखेको हुन्छ, तर चाहिँ अर्को फोर्स आउँछ फेरि, त्यसले बुझेकै हुँदैन। म त्यो उसको मनसायमा गलत भन्दिनँ, तर उसले बुझेको हुँदैन, बुझ्न समय लाग्छ, त्यो बुझ्न समय हुँदा हुँदै फेरि त्यो पनि जाने हुन्छ, फेरि नयाँ आउने हुन्छ। यस्तो खालको यो निरन्तर परिवर्तनको जुन चाहिँ चक्र छ, त्यसले पनि हाम्रो चाहिँ पोलिटिकल इन्स्टेबिलिटीले पोलिसी इन्स्टेबिलिटी ल्याउँछ।
लगानी मैत्री कानुनहरू, झन्झटिलो प्रक्रियाहरू पनि छन्।
पोलिसीमा इन्स्टेबिलिटी, अब झन्झटिलो प्रक्रियाहरू छन् होइन, त्यो अस्थिरता ल्याउँछ। अब त्यहाँको ब्युरोक्रेसी भनौँ अथवा चाहिँ त्यहाँको राजनैतिक नेतृत्वले एउटा कमिटमेन्ट गरे होला, 6 महिनापछि आउँदा अर्को मान्छे आइसकेको हुन्छ, उनीहरूले फेरि त्यसलाई फेरि चाहिँ उसँग पनि कुराकानी गर्नु पऱ्यो, उसको बुझाइ अर्कै होला फेरि।
लगानीको योजना आकार साँघुरिँदै जाँदाखेरि यहाँले पनि भनिसक्नुभयो दुई ठुला राष्ट्रको बिचमा नेपाल रहेको छ। जस्तो छिमेकी देशको भारतको जिडिपीको ग्रोथले छलाङ मारिरहँदा नेपालको चाहिँ किन निराशाजनक छ त?
अब यसमा चाहिँ पोलिटिकल फ्याक्टर छ भन्ने म ठान्दछु।
प्राकृतिक दृष्टिकोणबाट पनि नेपाल भरिपूर्ण अवस्थामा छ, कमजोर कहीँबाट पनि देखिँदैन। त्यही पनि हामी हाम्रो देशमा चाहिँ यहाँले पोलिटिकल फ्याक्टरको कुरा गरिरहँदा सत्ता समीकरणमा हामी अल्झिरहँदाखेरि चुकेको कारण चाहिँ यहाँ चुक्यौँ है।
पोलिसीको स्थिरता चाहियो होइन। कुनै पनि काम हुँदाखेरि संस्थागत हिसाबले हुनु पर्यो। अब हामी कहाँ संस्थागत हिसाबले हुँदैन, व्यक्तिको चाहिँ नेतृत्वमा भर पर्छ, व्यक्तिको निर्णयमा भर पर्छ धेरै कुराहरू। ब्युरोक्रेसीमा गइसकेपछि ब्युरोक्रेसीले आफ्नो त्यसलाई तजबिजको चिज बनाउनुभन्दा पनि चाहिँ मूलत ब्युरोक्रेसीले सहजीकरण गर्न पर्यो। जस्तो फरेन इन्भेस्टमेन्टकै जुन कुरा गर्ने हो भने पनि त्यो सहजीकरण त ब्युरोक्रेसीले सहज बनाएर 1 अर्ब रुपियाँ चाहिँ नेपालमा आउँछ भने पनि त्यसलाई त हर तरहले ब्युरोक्रेसीको आफ्नो तहबाट सबैले सहयोग गरेर नेपालको लागि हो यो, नेपाली जनताले यसमा रोजगारी पाउँछ, नेपालको अर्थतन्त्र बलियो हुन्छ भन्नु पऱ्यो नि। तर त्यस्तो नहुने अनि चाहिँ सकेसम्म अब अनेक किसिमका समस्या त हुन्छ नि, त्यहाँ चाहिँ त्यही कानुनी अनेक किसिमको छन्, उनीहरूलाई पनि रिस्क त छ, तर भए तापनि केही न केही कम्प्रोमाइज गरेर छिटो जाने कुरोमा ब्युरोक्रेसीको पनि त्यही धेरै चाहिँ देखिँदैन।
यहाँले पनि दुई दुई पटक नेतृत्व गरिसक्नु भएको छ। यसो गर्दै गर्दाखेरि राष्ट्रिय योजना आयोगमा पनि नेतृत्वमा आउनुभएका सबै विज्ञ हुनुहुन्छ, अर्थको विषयमा जानकार हुनुहुन्छ, निकै लामो समय यहाँहरूको अनुभव पनि रहेको छ। यसो भनिरहँदाखेरि यहाँहरूले योजना बनाउँदै गर्दाखेरि साँच्चै भूगोल बुझेर योजना बनाउनुहुन्छ कि नेताहरूको लहडमा योजना बनाउनुहुन्छ?
नेताको लहरमा बन्दैन, त्यो नेताको लहरमा बन्छ भन्ने कुरो चाहिँ राष्ट्रिय योजना आयोगलाई गाली गर्नलाई चाहिँ बनाउने एक किसिमका मान्छेहरूले योजना आयोगलाई चाहिँ त्यो कसिङ्गरै जस्तो सम्झन्छन्, त्यसो भएर त्यस्तो भन्ने गरे हो। आफूसँग भएको तथ्य तथ्याङ्कहरूलाई आधार बनाएर जे छ हामीसँग साधन र स्रोत, त्यही त राष्ट्रिय तथ्याङ्क कार्यालय, पहिला तथ्याङ्क विभाग भन्थ्यो, त्यो चाहिँ त्यो छ, त्यसले दिन्छ तथ्याङ्क, मूलत तथ्याङ्क त्यसले दिन्छ। अरू अनुसन्धानहरू पनि केही न केही भइराखेकै हुन्छन्, त्यसका आधारमा नै भन्ने हो चाहिँ योजना बनाउँदाखेरि। फेरि त्यो बन्ने योजना आयोगले बनाउने होइन, त्यो बनाउने सम्बन्धित क्षेत्रगत मन्त्रालयहरू जुन छ नि, विषयगत मन्त्रालयहरू, सबै विषयगत मन्त्रालयसँगै सहकार्य गरेर उस सहजीकरण गरेर उनीहरूसँग सरसल्लाह गरेर उनीहरूले पास गरेको कुरो नै चाहिँ राष्ट्रिय योजना आयोगले राख्ने हो नि त। राष्ट्रिय योजना आयोगले आफैले राख्ने होइन। राष्ट्रिय योजना आयोगको काम चाहिँ समन्वयको नीति बनाउने काम हो, समन्वयको काम हो, सहजीकरणको काम हो, अनुगमनका कुरा हो, अनुसन्धानका कुरा हो। यी कामहरू राष्ट्रिय योजना आयोगले गर्छ, तर निर्णय गर्ने त सरकारले हो।
पक्कै पनि जस्तो निर्णय गर्ने सरकारले हो भनेर भनिरहँदा राष्ट्रिय योजना आयोगको काम खाका मोडालिटी अर्थात् देश बनाउने नै रहेको छ होइन योजना आयोगको काम। तर पनि त्यति धेरै विज्ञ भएको ठाउँमा यहाँहरूले चाहिँ सरकारका मन्त्री, विषय विज्ञ नभएका मन्त्रीहरूले निर्देशन गरेकोलाई नै यहाँहरूले
त्यो मान्नुपर्ने बाध्यता छ राष्ट्रिय योजना आयोगलाई।
भनेपछि यो कुरा सही हो।
किन राष्ट्रिय योजना आयोगलाई नै अब अहिले चाहिँ तपाईँ त्यसको जुन रेटिङ छ नि, त्यो राष्ट्रिय योजना आयोगलाई नै डिग्रेड गराइरहेको समग्रमा स्थिति त्यस्तो देख्छु मैले होइन।
हजुर।
जस्तो भारतमै चाहिँ नीति आयोगलाई प्रदेशका मुख्यमन्त्रीभन्दा माथि राखेको छ, त्यसो हुनाले गर्दा नीति आयोगले त्यहाँ चाहिँ अरूलाई पनि डिक्टेट गर्न सक्ने बेला बेलामा गर्न सक्ने। अब यहाँ लगेर चाहिँ तल योजना आयोगको उपाध्यक्षलाई पनि राज्यमन्त्रीभन्दा पनि तल लगेर राखिदिएछ। त्यहाँका चाहिँ योजना आयोगका सदस्यहरूलाई अझ तल चाहिँ सांसदभन्दा पनि तल लगेर राखिदिएछ।
राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि, अझै पनि निकै लामो समयदेखि बन्न सकिरहेका छैनन्, बन्ने क्रममा छन् भनेर सुनेको हामीले धेरै भइसकेको अवस्था छ। यो अवस्था या यी यस्ता आयोजनाहरू अलपत्र हुनुको कारण चाहिँ यसैलाई मान्न सकियो होइन त?
15औं योजनासम्ममा 15-16वटा राष्ट्रिय गौरवका आयोजना सिद्ध्याउने भनेर 15औं योजनामा राखेको छ र मूलत त्यसैमा केन्द्रीकृत गर्ने भनेको। पहिलो कोभिडले असर पार्यो 2 वर्ष, त्यसपछि अनि चाहिँ सत्ता नै परिवर्तन भयो। अब सत्ता परिवर्तन भएपछि जुन प्रायोरिटी हो त्यो प्रायोरिटी अनुसार चिज जाँदैन, त्यस कारणले गर्दा ढिलो भयो। तर म अलपत्रै परेको छ भन्ने स्थितिमा छैन।
अध्ययन नै नगरिकन यी यस्ता योजनाहरू बने, त्यस पछाडि जुन लाभ लिनु पर्थ्यो, राज्यले लाभ लिनु पर्थ्यो, हामी आम नागरिकले लाभ लिनु पर्थ्यो, त्यो लाभ त लिन सकिएन नि त।
अब त्यो त चाहिँ त्यो चाहिँ त्यसलाई यसरी सोचौँ। अब मेलम्ची खानेपानी आयोजनाको कुरो गर्दाखेरि चाहिँ अब त्यो 25, 26 50 वर्ष अगाडिको कुराहरू भयो होइन त्यो।
50 वर्षदेखिका कुराहरू अझै पनि हाम्रो पुस्ताले उपभोग गर्न पाएनौँ भन्ने कुरा।
त्यस कारणले गर्न पाएको छैन। यो कुरो ठिक हो, तर त्यो डिजाइनै कमजोरी हो कि के भयो, त्यो प्राविधिक कुराहरू भयो त्यो।
हजुर, 2013 सालदेखि जति पनि आयोजनाहरू बनेका छन्, यी आयोजनामा कतै न कतै कहीँ न कतै स्वार्थ केन्द्रित देखिन्छ के?
अब हाम्रो चाहिँ पोलिटिकल सिस्टम नै यस्तो छ कि प्रोजेक्टहरू चाहिँ अब फिजिबल हुन्छ कि हुँदैन, इकोनोमिक हिसाबले भाइबल छ कि छैन भन्ने कुरो हेर्ने भन्दा पनि पोलिटिकल्ली कतिपय सेलेक्सन हुने स्थिति पनि छ, पोलिटिकल प्रोजेक्टहरू पनि आउँछन्। त्यसका समस्या त छन्, हुँदै नभएको कुरा होइन। धेरै आयोजनाहरू अहिले यहाँ अलपत्र परेको स्थिति हुँदाखेरि पनि त्यही हो, यो पोलिटिकल जुन अस्थिरता छ त्यसले नयाँ मान्छे ल्याउँछ, नयाँ मान्छेले फेरि हाल्छन्, फेरि त्यो थुप्रिन्छ, फेरि नयाँ आउँछन्, फेरि राख्छन्। यो निरन्तर प्रक्रिया भएको कारणले गर्दाखेरि पनि तपाईँ अहिले पुँजीगत खर्च एकदम कम हुनको कारण पनि त्यही हो। यति धेरै छरिया छ आयोजनाहरू कि अब त्यो मोनिटर पनि हुन सक्दैन, त्यो अनुसार विनियोजन पनि हुँदैन, अनि काम गर्ने इन्ट्रेस्ट पनि हुँदैन। त्यसो हुनाले योजना राख्ने बेलामा हामी उत्साहित हुन्छौँ, काम गर्ने बेलामा हामी उत्साहित भइराखेका देख्दैनौँ। मैले पोलिटिकल्ली आएका कुरालाई चेक गर्ने कुराहरू चाहिँ अब विशेषज्ञहरूले त्यसमा चेक गर्ने कुरा गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँहरू नि राजनीतिक नियुक्तिबाट आउनुहुन्छ होइन, अनि राजनीतिक नियुक्तिबाट आएपछि पोलिटिकल्ली जुन नेता कार्यकर्ताहरूले आफ्नो क्षेत्रमा यो गर त्यो गर भनेपछि तपाईँहरू त्यही त्यही गर्दै जानुहुन्छ।
राष्ट्रिय योजना आयोगको नि अध्यक्ष त प्रधानमन्त्री हो नि, पोलिटिकल मान्छे हो नि।
त्यही परिवर्तन हुँदाखेरि त्यसको असर चाहिँ यसमा पर्यो।
अनि त्यही मन्त्रालयहरूसँग सहकार्य नगरिकन चाहिँ त राष्ट्रिय योजना आयोग एक्लै त जान सक्दै सक्दैन। कार्यान्वयन गर्ने निकाय त तिनै हो नि, फेरि मन्त्रालयहरू नै हो सबै। योजना आयोग त योजना दिने हो, होइन, नीति दिने हो, योजना दिने हो, अनि चाहिँ अनुगमन गर्ने, त्यसमा फुकाइदिने कुराहरू फुकाइदिन्छ चाहिँ अब बेला बेलामा झगझगाउने कामहरू गर्ला। त्यस कारणले अब एकदम स्वतन्त्र भएर योजना आयोगले काम गर्न सक्छ भन्ने कुरो होइन, तर योजना आयोगले के पनि गर्दैन भन्ने कुरो पनि होइन। जस्तो चाहिँ स्रोत विनियोजनका जुन कुराहरू छन् कति दिने भन्ने कुरो त राष्ट्रिय योजना आयोगले निर्धारण गर्छ। तर एउटा पाटो फेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू, अब अहिले त हामी 3 तहको छौँ, सरकार 3 तहको छ र 3 तहमा निश्चित चाहिँ योजनाहरू राष्ट्रिय गौरवका लगायत केही ठुल्ठुला चाहिँ योजनाहरू मात्रै राष्ट्रिय योजना आयोगले हेर्छ, सङ्घीय सरकारले हेर्छ। अरू त सबै प्रदेश र स्थानीय तहमा जाने भनिएको छ। अब तर त्यस्तो केही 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 चाहिँ मन्त्रालयगत हिसाबले मन्त्रालयले केही केही चलखेलै भनौँ, केही चलखेल गरेर आफ्ना आयोजनाहरू मन्त्रीहरूले पनि राख्ने गरेका, साना आयोजना पनि राख्ने गरेका ती गुनासाहरू आएको छन्। तर स्पिरिट चाहिँ त्यस्तो होइन। अब अहिलेको स्पिरिट भने चाहिँ ठुला आयोजनामा राष्ट्रिय योजना आयोग अथवा नेपाल सरकार जाने भयो। तर हामीले के भुल्नु हुँदैन भने राष्ट्रिय योजना आयोगको अध्यक्ष चाहिँ प्रधानमन्त्री हो है। हामी जस्ता मान्छे जानेहरू के उपाध्यक्ष होलान्, सदस्य होलान्। त्यसो हुनाले यो जुन पार्टीले निर्वाचन जित्छ, जसका चाहिँ त्यो घोषणापत्रले निर्वाचन जित्छ, त्यसलाई आधार बनाएर बनाउने चाहिँ योजनाहरू बनाउने हो। तर त्यसको अर्थ फेरि चाहिँ पुरै एउटा पार्टीले जे जे भनेको छ त्यो त्यो कुरो गर्ने, अरू पार्टीलाई वास्तै नगर्ने, अरूको घोषणापत्र नहेर्ने भन्ने चाहिँ होइन। फेरि।
जनताको न्यूनतम आधारभूत आवश्यकता अहिले घाँस बाँस कपासकै यो सबै जनतामाझ पुग्न सकिरहेको अवस्था छैन। गाउँ गाउँमा हेरौँ भने अहिले बेरोजगारीले पिल्सिएका छन्। 100 रुपियाँ झिक्न पनि गाउँका मानिसहरूलाई हम्मे हम्मे पर्छ। त्यति धेरै जनताहरू बेरोजगारीले गरिबीले थिचिएका छन्, पिल्सिएका छन्। यस्तो अवस्थामा राष्ट्रिय गौरवका आयोजना भन्दै अरबौं रुपैयाँ अलपत्र पार्न मिल्छ र सुहाउँछ र यस्तो गर्न? यहाँ पनि दुई दुई पटक नेतृत्व गरिसक्नु भएको मान्छे यहाँको नेतृत्वमा चाहिँ मैले यो यो काम गरेँ भन्दाखेरि चाहिँ के के कुरा हुन्छ
होइन, गरिबी त छ नेपालमा, होइन? ए मैले त अब काम त चाहिँ थुप्रै कामहरू गरेँ, त्यसकै बारेमा अर्को कुनै एउटा चाहिँ एपिसोड बनाउनु भयो भनेदेखि चाहिँ म त्यो कुरा गरौँला।
भन्नुहोस् न त।
नेपालमा गरिबी छ, तर चाहिँ त्यो गरिबी घटिरहेको स्थिति पनि छ। देशभित्र रोजगारी अलिक कमै छ, त्यस कारणले बाहिर गइरहेको स्थिति धेरै देखिन्छ। अब यो गरिबी घटाउनको लागि समग्र विकासका कामहरूलाई अगाडि बढाएर लिएर जानको लागि तपाईँको पालामा चाहिँ के भयो त भन्ने कुरो चाहिँ यहाँले जुन गर्दै हुनुहुन्छ।
पक्कै पनि
अब म मेरो पालामा भएको भन्दा ग्रोथ रेटको हिसाबले लगभग 7% आर्थिक वृद्धि दर थियो र हामीले त त्यसलाई बढाएर 8-9% पुर्याउने भन्ने लक्ष्य राखेर 15औँ योजना बनाएको थियौँ।
लक्ष्य राख्नु भएको थियो।
त्यही राष्ट्रिय गौरवका आयोजनामा चाहिँ तपाईँले 4वटा 24वटा राष्ट्रिय गौरवका आयोजना छन् हामीसँग। 4वटा त त्यति नै बेला कम्प्लिट भएको थियो नि त करिब करिब। अब त्यसपछि अब अहिलेसम्म भए भएदेखि हामी कमसेकम 10, 12, 15, 16वटा, हाम्रो 15-16वटा पुरा गर्ने भन्ने हो चाहिँ 10-12वटा त कप्पै पुरा हुन्थ्यो होला। यति बेलासम्म फास्ट्याग करिब करिब सिद्ध्याउने भन्ने हाम्रो योजना थियो। फास्ट्याग भयो भनेदेखि एक घन्टामा तपाईँ चाहिँ हेटौँडाबाट हो निजगढबाट यहीँ काठमाडौँ आइपुग्नुहुन्छ। भनेपछि त्यसले त अब चाहिँ आमूल परिवर्तन गर्छ। त्यो फास्ट्र्याक पनि चाहिँ त्यो एकदम चाहिँ ढिला, एकदम चाहिँ धिमा गतिमा गइराखेको छ। मेची महाकालीको चाहिँ जस्तो हुलाकी राजमार्गको कुरा त्यति बेर गति लिएर अगाडि बढेको थियो, त्यो पनि करिब करिब चाहिँ अहिले चाहिँ एकदम शिथिल स्थितिमा छ।
अहिले त्यो पनि बन्द छ।
अब मध्य पहाडी लोकमार्गको स्थिति चाहिँ हामीले छोड्दा जस्तो स्थितिमा थियो अहिले पनि त्यस्तै स्थितिमा रहेछ। अस्ति म चाहिँ यही एमालेको मेची महाकाली चाहिँ जुन अभियान छ त्यसमा म पुरै हिँडेको थिएँ। त्यो हिँड्दाखेरि मैले देखेँ मदन भण्डारी राजमार्ग त्यति बेर सुरु गरेको थियो, करिब करिब कम्प्लिट भएको थियो। तपाईँ अहिले हेटौँडाबाट त्यो हिँड्नु भएको छ कि छैन, पूर्वको मान्छे भएको हुनाले नहिँडे भए हिँड्नु होला हेटौँडाबाट चाहिँ चतरासम्म, उतातिर पूर्वतिर तपाईँकोतिर त बनिसकेको छैन, तर चतरासम्म बनिसकेको छ। त्यो फाइन चाहिँ त्यही सडकहरू छ। उत्तर दक्षिण जुन सडकहरू छन् त्यो चाहिँ त्यति नै बेला भनौँ न केपी ओलीको सरकारको बेला राखिया हो, 72को सरकारले राखेका हो चाहिँ त्यो कोशी करिडोरका कुराहरू, महाकाली करिडोर, त्यस्तै गरी अब चाहिँ कर्णाली राजमार्गकै कुराहरू हामीले गर्न सक्छौँ। अब यो रसुवागढीको जुन बाटाहरू छन् कुरा छन्, कालीगण्डकी करिडोरको कुरा, यी कामहरू त एकदम तीव्रताका साथ अगाडि गएको थियो हेर्नुहोस्। त्यति बेर तपाईँ चाहिँ पोलिटिकल्ली आयो भन्नुहुन्छ आयोजनाहरू, त्यो पोलिटिकल्ली आएको आयोजनाहरूलाई चेक गर्नको लागि भनेर आयोजना ब्याङ्क भन्ने प्रणाली पनि त्यहाँ सुरुवात गरिएको थियो। राष्ट्रिय चाहिँ योजना आयोगमा त्यो अहिले पनि चलिरहेकै स्थिति छ। तर त्यो जुन हिसाबले कार्यान्वयन हुनुपर्ने त्यो हिसाबले त्यसको स्पिरिट अनुसार कार्यान्वयन हुन सकेको अहिले पनि देखिरहेका छैन। त्यो किन मन्त्रालयहरूले त्यसमा चाहिँ अलिक बढी एउटा त हस्तक्षेप गर्ने, अर्को त्यसमा त्यही धेरै त्यहाँ पुर्याउनु पर्ने प्रक्रियामा चाख नलिने, त्यस कारणले गर्दाखेरि त्यो आयोजना ब्याङ्कका कुराहरू त्यही धेरै भएको छैन। अब जस्तो हामी कहाँ अहिले समस्या के छ भने राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग भनेर तपाईँहरू गाली त गर्नुहुन्छ प्रेसले। नेपालमा राष्ट्रिय योजना आयोग बाहेक अरू 7वटा चाहिँ योजना आयोग छ।
मैले भन्न खोजेको नि, जस्तो योजना आयोगले योजना बनाइरहँदाखेरि एउटै कुराहरूलाई वर्षौँ लगाइराख्ने, भनौँ न, अब मेलम्चीको कुरा गर्नुहोस् न, 30 वर्ष भयो अझै पनि काठमाडौँवासीले, यहाँले बाढीको कुरा गर्नुभयो, बाढी सँगसँगै अन्य कारणहरू सँगसँगै फ्याक्टरहरू छन् कि अहिले पनि काठमाडौँवासीले खान पाएका छैनौँ।
ती तिनका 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 बिचमा समन्वय है छैन। मैले होइन, त्यो त मैले अघि नै जवाफ दिइसकेँ।
एउटा जलस्रोतको धनी देशमा पानी खान त 30 वर्ष लाग्छ भने अरू आयोजनाहरूको हामीले के अपेक्षा गर्ने?
पोलिटिकल फ्याक्टरले, पोलिटिकल अस्थिरता जुन छ नि, अस्थिरताले यी कार्यान्वयनका विषयहरू र प्राथमिकताका विषयहरूमा असर पारिरहेको हुन्छ। जुन हिसाबले कामलाई एउटा सरकारले लिएर गइरहेको हुन्छ, त्यो अर्को सरकार आउने बित्तिकै त्यो परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ।
परिवर्तन भएपछि जुन समयमा काम गर्ने चाहिँ सिद्ध्याउने भन्ने कमिटमेन्ट गरेको छ त्यो हुँदैन। मन्त्री परिवर्तन भए सचिव परिवर्तन हुन्छ, सचिव परिवर्तन भए सहसचिव परिवर्तन हुन्छ, अनि चाहिँ त्यो प्रोजेक्ट डाइरेक्टरहरू परिवर्तन हुन्छन्। त्यो कारणले गर्दाखेरि हुन्छ। र कतिपय आयोजनाहरू चाहिँ पोलिटिकल्ली पनि, मैले अघि पनि भने, पोलिटिकल आयोजनाहरू पनि हुन्छन्। पोलिटिकल आयोजना हुँदैन हुने भन्ने कुरो होइन। अब पोलिटिकल चाहिँ मान्छेहरू नै चाहिँ जनतासित गाँसिएका हुन्छन्, जनतामा चाहिँ वास्तविकता के हो आवश्यकता भन्ने उनीहरूले बढी बुझेका हुन्छन्। विज्ञहरूले त पनि बुझेका हुन्छन्, तर पनि चाहिँ पोलिटिकल मान्छेले बुझ्दै बुझेको छैन भन्ने कुरो चाहिँ होइन, उनीहरूले पनि बुझेको हुन्छ। खालि त्यो दुईटाको बिचमा चाहिँ चेक एन्ड ब्यालेन्स गरेर अगाडि जानुपर्ने हो। त्यसमा अब केही कमजोरी भएको छ, तर के पनि भएको छैन भन्ने चाहिँ फेरि नैराश्यता हामीले फैलाउनु चाहिँ हुँदैन।
जस्तो नि अहिले देशको अर्थतन्त्रमा शिथिलता छाएको छ भनेर भनिरहेको छ, बिजनेस गर्ने मान्छेहरूले खासै लगानीको वातावरण छैन भनेर पनि भनिरहेको अवस्था छ। यो अवस्थामा नेपालमा ठुला भनिएका धनाढ्य व्यापारीहरू कुनै न कुनै काण्डमा मुछिएका छन्, कोही सुन काण्ड, कोही बाँसबारी जग्गा काण्ड, जुन पनि काण्डमा कोही न कोही व्यापारी नेताहरू मुछिरहँदा नेपालमा लगानी चाहिँ किन गर्ने त? जस्तो अहिले अन्तिम तयारी भइरहेको छ, लगानी सम्मेलन गर्ने भनेर सरकार एकदम तयारी गरिरहेको अवस्था छ। यस्ता कारणहरूले गर्दाखेरि लगानीकर्तालाई आकर्षित गर्ने कारण चाहिँ
अब यो होइन, ठिकै हो, त्यसले असर पार्छ। देशभित्रको लगानीकर्ताहरूलाई समस्या भइराखेको छ भने अन्तर्राष्ट्रिय लगानीकर्ता पनि त्यही धेरै आउँदैनन्, होइन। भेस्टेड इन्ट्रेस्ट लिएर आउने एउटा होला, तर चाहिँ केही गरौँ भनेर आउँदाखेरि भोलि समस्या हुन्छ, बेकारमा किन जाने, त्यहाँ लगेर पैसा फसायो टाउको दुखाइ मात्रै हुन्छ भन्ने खालको स्थिति हुन्छ। त्यस हुनाले त्यो पाटोमा चाहिँ अब राजनीतिज्ञहरूले ध्यान दिनुपर्ने हुन्छ। लगानीकर्ताहरूलाई संरक्षण गर्ने कुरामा, उनका लगानीहरूलाई संरक्षण गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। 48-50तिर चाहिँ हामीसँग उदारीकरणको यस्तो चाहिँ तीव्र हावा चलेको थियो। त्यो बेलामा राज्यले के पनि राख्नु हुँदैन, सबै चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भन्ने चाहिँ हावा चल्यो। त्यति बेर 51मा एमालेको सरकार बनेको थिएन भनेदेखि चाहिँ अरू धेरै संस्थानहरू निजीकरण हुन्थ्यो। जसरी बाँसबारी छाला जुत्ता कुराको अहिले आयो नि, त्यही अन्तर्गत त्यति नै बेला अब त्यसलाई क्रमशः चाहिँ दिइयो अरूलाई। निजी क्षेत्रले पाएपछि त जहाँ आफूलाई फाइदा हुन्छ त्यहीँ लगानी गर्ने भयो अरे, उसले चाहिँ प्रयोग गर्यो। अब अहिले नीति परिवर्तन भयो, इन्टरनेसनली पनि नीति परिवर्तन भयो, राष्ट्रिय पनि नीति परिवर्तन भएको छ। अब अहिले हिजोको जस्तो त्यो एकदमै उदारीकरणको हावा छैन, अब राज्य बलियै हुनुपर्छ भन्ने खालको चाहिँ स्थिति आएको छ। त्यस कारणले अहिले समग्र सेन्टिमेन्ट नै बदलिएको स्थिति र छ। र हिजो राज्यले जसरी भए पनि निजी क्षेत्रलाई हस्तान्तरण गर्ने, राज्य चाहिँ एकदम सानो बनाउने, थोरै खर्च गर्ने, सहजीकरण मात्रै गर्ने, राज्यले चाहिँ यो बिजनेस गर्ने पनि होइन, केही पनि होइन भन्ने खालको चाहिँ मानसिकता थियो। त्यसो हुनाले कौडीका भाउमा चाहिँ संस्थानहरू बेचिए।
बेचिए।
अब ती बेचिएका संस्थानहरू अब अहिले निजी क्षेत्रले हातमा कोही घडेरी बनाएर बेच्या होला, कोही चाहिँ प्राइभेट स्कुल चला होला, प्राइभेट हस्पिटल चला होला, अब के के गरेका छ उनीहरूले होइन निजी क्षेत्रले।
तपाईँ नेकपा एमालेसँग नजिक पनि हुनुहुन्छ होइन? एमाले सुखी नेपाली समृद्ध नेपालको नारा पहिलेदेखि नै लागेको हो, तर त्यो लक्ष्य चाहिँ पुरा भएन।
त्यो पुरा हुनलाई त एमालेकै सरकार चाहिँ हुनु पर्यो नि। समृद्ध नेपाल सुखी नेपालीको चाहिँ 25 वर्षे दीर्घकालीन योजना हामीले बनाएको स्थिति छ, अहिले पनि छ त्यो। 25 वर्षमा त्यो यो देशलाई विकसित देशको हाराहारीमा पुर्याउने, त्यही यो बिचमै हामी चाहिँ एउटा अल्पविकसित देशबाट विकासशील देशमा जाने, अनि चाहिँ दिगो विकास लक्ष्य पुरा गर्ने, त्यसपछि अनि हामी चाहिँ एउटा विकसित देशको स्तरमा पुग्ने भन्ने योजना बनाएर चाहिँ महत्त्वाकांक्षा नै राखेर गर्दै गयो भने हुन्छ भन्ने नै चाहिँ मान्यताको आधारमा। तर अब परिस्थितिले दिएन, एउटा प्राकृतिक विपत्तिले पनि दिएन, अर्को पोलिटिकल विपत्तिले पनि दिएन, र त्यो अनुसार हामीले चाहिँ त्यो कामलाई अगाडि बढाएर लिएर जान सकेनौँ। एउटा अर्को टेक्निकल प्रब्लम के छ भने हामी योजना बनाउँछ सरकारले, सरकार परिवर्तन भइरहेको छ, संसदले चाहिँ ओनरसिप पनि लिँदैन त्यहाँ, संसदलाई त्यही धेरै थाहै हुँदैन, सरकारले बनाएको हुन्छ चाहिँ आयोजनाहरू। त्यसले गर्दाखेरि पनि जुन ओनरसिप टोटलमा संसदको भए सबै पार्टीको ओनरसिप हुन्थ्यो त्यहाँ, संसदको छैन। त्यसो हुनाले गर्दा चाहिँ अब एउटा पार्टी गएपछि त्यो चिजै हराउँछ, फेरि नयाँ चिज आउँछ, त्यस्तो खालको
तर सरकार परिवर्तन हुनुको कारण पनि तपाईँहरू नै हो नि। फेरि तपाईँहरूले विकास निर्माण गरेको भए आम जनताको दैनिकीसँग गाँसिएको कुराहरू, रोजगारहरू लगायतका कुराहरू तपाईले उत्पादनमुखी काम गर्नुभएको भए या देशसँग आर्थिक नीति बलियो बनाउने काम गर्नुभएको भए त तपाईहरूलाई नै जिताउँथे नि त फेरि।
त्यो त सिस्टम हो। नेपालमा अहिलेसम्म पूर्णकालीन सरकारै बनेको छैन, 5 वर्ष काम गर्न पाउने सरकारै बनेको छैन। यो हाम्रो एक किसिमको चाहिँ अब यो दुर्भाग्यै भन्नु पर्यो होइन, जुनसुकै पार्टीको सरकार भन्दाखेरि पनि आएको छैन।
छैन।
दोस्रो कुरो हामी आफ्नैको पनि मनस्थिति परिवर्तन भइरहेको हुन्छ। 5 वर्ष चाहिँ काम गर्न देऊ न त भन्ने पनि हाम्रा पनि मानसिकता छैनन्। अब यसको अर्थ चाहिँ अब चाहिँ पोलिटिकल मान्छेहरू चाहिँ दुधले नुहाएका छन्, एकदम चाहिँ विशुद्ध छन् भन्ने कुरा होइन, त्यहाँ पनि कमी कमजोरीहरू छन्। तर चाहिँ संसदमा कहिले पनि बहुमत नहुनेछ। अब एउटा पार्टी एकातिर गयो भने फेरि सरकार गिर्छ अनि अर्को आउँछ। अब त्यो चुनाव त 5 वर्षमा नै हुन्छ, यहाँ त 6-6 महिनामा सरकार गिर्ने र सरकार बन्ने स्थिति भइराखेको छ। प्रदेशमा हेर्नुहोस् त तपाईँले बिजोग, स्थानीय तहको यही कुरालाई चाहिँ ध्यानमा दिएर हामीले उति बेर 5 वर्षमा यसलाई कसैले विघटन पनि गर्न सक्ने, केही पनि गर्न सक्ने भन्ने भन्यो। त्यसका पनि अर्को एउटा समस्या हुँदो रहेछन् फेरि, चेक एन्ड ब्यालेन्स नहुने। अब उनीहरू अब चाहिँ निर्वाचित भएपछि 5 वर्षलाई हामी नै हौँ सबै कुरो भन्ने, कसैलाई नटेर्ने।
अहिले बजेटको तयारी तीव्र रूपमा भइरहेको छ। आर्थिक वर्ष सँगसँगै बजेट आइरहँदाखेरि सबै क्षेत्रलाई पुग्ने गरेर राम्रो बजेट आइरहेको नै हुन्छ। सरसर्ती हेर्दाखेरि खाका राम्रो हुन्छ, तर कार्यान्वयन पक्ष भने फितलो हुन्छ। अब अहिले पनि 18 खर्बको बजेट ल्याउने तयारी भइरहेको छ। अबको बजेट कस्तो हुनुपर्छ?
बजेट चाहिँ पूर्वाधार निर्माणलाई बढी जोड दिएको हुनुपर्छ। यो चाहिँ डिस्ट्रिब्युटिभ कुराहरूलाई केही समय हामीले थाती राख्नुपर्ने स्थिति देख्छु मैले, किनभने हामीसँग अहिले पर्याप्त स्रोत साधन छैन। ऋण लिएर कर्मचारीका तलब खुवाउनु पर्ने यो स्थितिसम्म हामी पुगिसकेका छौँ। भोलि हामी डेट ट्र्यापमा जान सक्ने सम्भावना पनि देखिँदैछ। किनभने जब चाहिँ ऋण लिएर ऋण तिर्न पर्ने स्थितिमा पुग्छ तब त्यसलाई डेट ट्र्याप भनिन्छ। त्यो स्थितिमा पुग्ने राजस्व हाम्रो अहिले कम उठिरहेको छ। त्यस कारणले अब अलि सतर्क भएर सचेत भएर चाहिँ कार्यान्वयन गर्न सकिने ठाउँहरूमा चाहिँ बढी जोड दिने र कार्यान्वयन गर्ने कुरालाई चाहिँ विशेष प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने स्थिति देख्छु मैले बजेटको।
एउटा सरकारले बजेट ल्याउँछ, अर्कोले सधैँ विरोध गर्छ, यो परिपाटी यहाँहरूमा छ हैन?
एउटा सरकारले ल्याएका बजेट छ भने अर्को सरकारले चाहिँ विरोध गर्नको एउटा कारण चाहिँ अब विभिन्न प्राविधिक कुराहरूमा विरोध गर्नु त त्यति राम्रो होइन, तर नीतिगत कुराहरूमा नै फरक परिराखेको हुन्छ। नेपाली काङ्ग्रेसको लिडरसिपमा बजेट आयो भने एक किसिमको कुरालाई बढी जोड दिइराखेको हुन्छ होइन। अब नेकपा एमालेको नेतृत्वमा आयो भने एक किसिमको चाहिँ चिजलाई चाहिँ जोड दिइराखेको हुन्छ। तुलनात्मक रूपमा अहिलेको बजेट चाहिँ सही मार्गदर्शन भएर आउँछ, किनभने एउटा विचारधारा लिने पोलिटिकल पार्टीहरूको बिचको गठबन्धन भयो हुन त त्यहाँ पनि छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी छ, तर मेजर पार्टीहरू प्रधानमन्त्री जसले नेतृत्व गरेका छ प्रधानमन्त्रीजी र लार्जेस्ट पार्टी जुन छ यो गठबन्धनभित्रको समीकरण भन्ने गरेका छौँ अहिले हामीले, त्यो समीकरणभित्रको कुराहरू त्यति धेरै नमिल्ने छैन। त्यसो हुनाले गर्दा हिजोभन्दा अलि अलि बढी लेफ्ट ओरिएन्टेड खालको चाहिँ बजेट चाहिँ आउला। वेट एन्ड सी गरेर अहिलेको जुन हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ता जुन दिएका छौँ त्यसलाई स्टेबिलाइज गर्ने, त्यसलाई अलिकता रिभ्यू पनि गर्ने र सही मान्छेलाई जाने हिसाबले बनाएपछि फेरि फर्दर कुराहरूमा जाने कुरामा हामी ध्यान दिनुपर्छ।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै हजुरलाई एउटा प्रश्न सोध्न चाहे, विकास निर्माणका कार्यमा छलाङ मार्ने औजार चाहिँ के हुन सक्छ त? देश कसरी बन्छ त? अब देश त बनिरहेकै छ, तर हामीले चाहेको सपना देखेको
त्यति सजिलो चाहिँ छैन यो चिज। त्यो त्यसरी त्यो चाहेर ट्याक्कै छलाङ मार्न चाहिँ हुने भए भएदेखि त धेरै देशले गर्थे, हामीहरू पनि गरिसक्थे, त्यस्तो चाहँदै नचाहेर होइन। तर पनि चाहिँ स्टेबिलिटी दिने हिसाबले कुनै एउटा पार्टी जसले गर्न सक्छ, गर्छु भन्छ, गर्न चाहना राख्छ र विकास निर्माणका कुराहरूमा अलिकता बढी ध्यान दिन्छ, त्यो कुरा हामीले रिभ्यू गरौँ, हेरौँ र त्यसको आधारमा चाहिँ आगामी निर्वाचनमा त्यस्तै पार्टीलाई बहुमत दिने हिसाबले जाउँ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस्, ल ल ल।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमको अतिथि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद प्राध्यापक डाक्टर पुष्प कँडेलसँगै म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला इमेज च्यानल। नमस्कार।